काठमाडौँ महानगरपालिकाभित्र पछिल्लो समय अलि तनावको स्थिति फेरि देखिन थालेको छ है।
ओहो नि, त्यो आन्तरिक कुराहरू फेरि सतहमा आए जस्तो छ।
आज हामी यसमै अलिक केन्द्रित हुनु त, खास गरी मेयर बालेन शाहले महानगरका प्रवक्ता जो वडा नम्बर 17 का अध्यक्ष पनि हुनुहुन्छ नविन मानन्धर, उहाँसँग स्पष्टीकरण माग्नुभएको विषय
ए, त्यो स्पष्टीकरणवाला केस।
हो। हाम्रो स्रोत बालेनको प्रवक्तालाई स्पष्टीकरण भन्ने लेख अनुसार यो जेठ 8 गते मागेको रहेछ।
जेठ 8 गते है?
आरोप चाहिँ विभिन्न मिडियामा गएर महानगरको मतलब इज्जतमा आँच पुग्ने गरी बोल्नुभयो रे।
ए, मिडियामा बोलेको कुराले।
हो, जवाफ दिनलाई 7 दिनको समय दिएको छ भन्ने छ। अब यो घटनालाई अलि फराकिलो तरिकाले हेरौँ न।
हो, ठिक भन्नुभयो। यसलाई छुट्टै हेर्दा अलि अपुरो हुन्छ कि, किनभने प्रवक्ता मानन्धरसँग स्पष्टीकरण सोध्नुभन्दा ठ्याक्कै 2 दिन अघि जेठ 6 गते
जेठ 6 मा के भएको थियो?
महानगरका प्रमुख प्रशासकीय अधिकृत मतलब सीएओ सरोज गुरागाईले नि नगर प्रहरी प्रमुख हुनुहुन्छ नि राजुनाथ पाण्डे, हो, उहाँसँग स्पष्टीकरण माग्नु भएको थियो, अनुशासनहीन आचरण भनेर।
आहा, पाण्डेजी। ए, भनेपछि पहिले नगर प्रहरी प्रमुखसँग अनि 2 दिनपछि प्रवक्तासँग।
हो, ठ्याक्कै त्यही। त्यसैले कतिपयले के भन्दैछन् भने यो प्रवक्तासँग मेयरले स्पष्टीकरण माग्नु चाहिँ बालेन सचिवालयले सीएओको त्यो कदमको काउन्टर गरे हो कि।
ए, प्रतिक्रिया जस्तो त्यो समयको हिसाबले त त्यस्तै देखिन्छ भने त है।
हो नि, त्यो टाइमिङले गर्दा पनि त्यस्तो अनुमान गर्न बल पुगेको छ।
तर के हो, खालि एउटा घटनाको प्रतिक्रिया मात्रै हो त कि महानगरको नेतृत्व तहमा नै केही गहिरो समस्या छ? किनभने पछिल्लो समय मेयर र अरू जनप्रतिनिधिबीच अलि खटपटको कुरा सुनिराखेकै थियौँ नि।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यो खालि दुईटा घटनाको लेनदेन मात्रै पक्कै होइन। यो त महानगरको लिडरसिपभित्र केही समयदेखि नै चलिरहेको एउटा के फराकिलो विवाद अनि त्यो शक्तिको टकरावकै पछिल्लो रूप हो जस्तो लाग्छ मलाई।
जस्तो कि के थियो मुख्य विवाद?
खास गरी त्यो प्रमुख प्रशासकीय अधिकृत सीएओ सरोज गुरागाईको पुनर्बहालीको केस, त्यसले चाहिँ आगोमा घिउ थप्यो।
ए, त्यो त निकै चर्चामा थियो नि।
हो, मेयर बालेन शाह उहाँलाई फिर्ता ल्याउने पक्षमा हुनुहुन्थेन, तर उपमेयर सुनिता डङ्गोल अनि बहुमत वडा अध्यक्षहरूले एक किसिमले हस्तक्षेप नै गरेर गुरागाईलाई फिर्ता ल्याउनु भयो।
ए, मेयरको इच्छा विपरीत नै।
हो, यसले त मेयर अलि एक्लो पर्नुभयो कि जस्तो पनि देखायो नि त।
ओहो, मेयरको चाहना बाहिर गएर सिओ फिर्ता आएपछि त पक्कै पनि केही न केही त भयो होला नि। मेयरले के गर्नुभयो त?
त्यसले तरङ्ग त ल्याइहाल्यो नि। मेयर शाहले असन्तुष्टि देखाउनुभयो अनि गुरागाईको पुनर्बहालीमा अलि बढी सक्रिय भएका केही वडा अध्यक्षहरूको विभागीय जिम्मेवारी नै खोस्नुभयो रे।
जिम्मेवारी नै खोस्नुभयो।
हो, तर फेरि त्यसको पनि प्रतिरोध भयो, मतलब उहाँहरूले पनि मान्नु भएन।
ए, मानेनन्।
कम्तीमा 3 जना वडा अध्यक्षहरूले त मेयरले दिएको नयाँ जिम्मेवारी स्वीकारै गर्नु भएन रे भन्ने खबर छ।
बाफ्रे, यो त निकै भित्रभित्रै अर्कै चलिरहेको रहेछ त।
त्यही त, यसले के देखाउँछ भने मेयर र वडा अध्यक्षहरूको एउटा ठूलो समूहबीच विश्वासको कमी भयो, संवादै राम्रो छैन जस्तो देखिन्छ। एक किसिमको के रे शक्ति सन्तुलन मिलाउने खेल जस्तो भयो।
ल, यो त निकै गन्जागोल पो रहेछ। त्यसो भए अब सुरुको कुरामा फर्कौँ न त। प्रवक्ता मानन्धरको स्पष्टीकरणको चाहिँ के हुँदैछ त अहिले? उहाँले जवाब दिनुभयो कि?
तुरन्तै जवाब दिनुभएको छैन। स्रोतहरूले के भन्छन् भने उहाँले पत्र चाहिँ बुझ्नुभएको छ अनि अहिले कानुन व्यवसायीहरूसँग सल्लाह गर्दै हुनुहुन्छ रे।
ए, सल्लाह गर्दै हुनुहुन्छ।
हो, त्यो 7 दिनको समयसीमाभित्रै प्रक्रिया अनुसार जवाफ दिन्छु भन्नुभएको छ रे। त्यसैले उहाँको औपचारिक जवाफ आउन बाँकी नै छ।
ए, ल
उहाँले कस्तो जवाफ दिनुहुन्छ अनि त्यसपछि के हुन्छ, त्यसले यो कुरा अझै प्रष्ट पार्ला।
ल, आजको यो छलफललाई सारमा भन्दाखेरि महानगरका प्रवक्ता नविन मानन्धरसँग स्पष्टीकरण मागियो। यसलाई नगर प्रहरी प्रमुख पाण्डेसँग सीएओले मागेको स्पष्टीकरणको काउन्टर जस्तो पनि देखियो।
हो,
तर खासमा यो घटना चाहिँ मेयर बालेन शाह, सीएओ गुरागाई र अरू वडाध्यक्षहरूबीच पहिलेदेखि नै चलिरहेको एउटा गहिरो राजनीतिक र प्रशासनिक मतभेदकै एउटा भाग रहेछ।
एकदम। त्यसमाथि त्यो सीएओको पुनर्बहाली अनि त्यसपछिको जिम्मेवारी खोस्ने र नमान्ने घटनाहरू सबै जोडिएर आएको छ।
हो नि।
यी सबै घटनाक्रमले काठमाडौँ जस्तो महत्त्वपूर्ण ठाउँको भित्री सञ्चालन कति जटिल रहेछ भन्ने देखाउँछ। अब यहाँनिर एउटा प्रश्न उठ्छ के यो नेतृत्व तहमा देखिएको फाटो, यो विश्वासको कमी, यसले महानगरको काम कारवाहीमा, नीति बनाउने कुरामा अनि हामी जनताले पाउने सेवामा कस्तो असर पार्ला, कति गहिरो असर पार्ला?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो।
के यसले प्रशासनिक निर्णयमा पनि राजनीतिक हिसाब किताब हावी भयो भन्ने संकेत गर्छ? खै, आउने दिनहरूले नै यसको जवाफ देला। सोच्नुपर्ने कुरा चाहिँ हो यो।